तमुहरूको स्पेसली यो ल्होसार पर्व, हाम्रो 15 नयाँ साल, गुरुङहरूको नयाँ सालको विशेष उपलक्ष्यमा तपाईँहरू सम्पूर्णले जति पनि यो ठाउँमा उपस्थित हुनुभएको छ सम्पूर्णलाई हामी गुरुङ जाति भनौँ या तमु जाति भनौँ, तपाईँहरू सबैजनालाई नयाँ वर्ष 2082 तमु ल्होसारको पर्वमा तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। र आइरहेको।
धन्यवाद आयोजक समिति। सर्वप्रथम म तुलफर्का एकता समाज नगर समिति जयपुरको तर्फदेखि तपाईहरु सम्पूर्णलाई आजको नेपालको यो गुरुङ समाजको ल्होसार मगर समाजको 15 पुस यो जुरेको कार्यक्रमलाई मैले भव्यताका साथ आज कार्यक्रम आयोजन गर्नुभयो, आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र भारतको एउटा रेडियो थियो, त्यसमा एउटा गीत आउँथ्यो भुले बिस्रे भन्ने। भुले बिस्रे भनेको पछि चाहिँ हाम्रो चाहिँ ज्ञात अज्ञात हिजोको पनि साथीहरू हुनुहुन्थ्यो, आजको पनि हुनुहुन्छ, भविष्यको पनि हुनुहुन्छ, त्यो सबै हुनुहुन्छ। त त्यस्तै चाहिँ हामी आजको यो खास गरी मैले चाहिँ आज हाम्रो विक्रम सरले मलाई चाहिँ एकदमै इन्भाइट गर्नुभयो, त्यही भएर म आएको। म कतै बिजी थिएँ, फेरि पनि यहाँ बुढो मान्छेलाई लिएर आएको छु, हामी दुईजना आएका छौँ। तर आउँदाखेरि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। तपाईँले जो पनि गर्नुभयो, पशुपति वेलफेयर सेवा समितिको सञ्चालक मेरै भाइ हो, नवीनलाई मैले चिन्छु। उहाँले चाहिँ यो कार्यक्रमलाई सञ्चालन गर्नुभएको छ। अब जयपुरमा पनि 4-5वटा समाज निर्माण भएको छ। त्यो समाजहरूको चाहिँ उद्देश्य के हो, लक्ष्य के हो, त्यो त मैले बुझ्न सकेन। तर मैले के मात्रै आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने अहिले भारतको मोदी सरकारले हामीलाई के के गर्न खोज्नु भएको छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर कता कतै नेपाल सरकार र भारत सरकार मिलेर नेपालको नागरिकताले भारतमा हामीले चाहिँ ब्याङ्कको डकुमेन्टहरू ब्याङ्कमा सोल्युसन गरेको छ भन्ने सुनेका छौँ। त्यो वास्तवमा हो या होइन भोलि समयले बताउने कुरा हो। त्यसले गर्दाखेरि हामी जहाँ पनि रहौँ, जसरी पनि बसौँ, जहाँ जे गरौँ, तर तपाईँलाई थाहा छ इन्डियाको इतिहास। इन्डियामा जब आजादीको लडाइँ थियो त्यतिखेर चाहिँ प्रत्येक महिला पुरुष बच्चाहरूले, महिलाहरूले आफ्नो मङ्गलसूत्रसम्म पनि चाहिँ बेचेर आजादीको लडाइँमा होमिएका जो नेताहरूलाई चाहिँ त्यो प्रदान गरेको थियो। त हामीले के सोच्ने भन्दाखेरि हामी यहाँ छौँ, राजस्थानमा छौँ, विदेशमा छौँ, भारतको प्रत्येक कुनामा छौँ, हामी जहाँ बसे पनि हामीले के सोच्नु पर्यो भन्दाखेरि यदि नेपालमा विकट आउँछ भने नेपालको लागि हामी कुनै पनि च्यानलबाट त्यहाँ होमिनु पर्छ। यहाँ पत्रकार साथी हुनुहुन्छ हाम्रो चाहिँ भास्करको, मैले चाहिँ जानकारी अनुसार उहाँले पनि एउटा न्युजलाई चाहिँ कसरी लैजानु होला भन्नुहुन्छ भने त्यही अनुसारले चाहिँ लैदिनु हुन म आग्रह गर्न चाहेँ। त्यस कारणले मित्रहरू, आज म विशेष प्रकारले हाम्रो विक्रमजीले चाहिँ इन्भाइट गर्नुभयो, त्यस कारणले म आएँ, यहाँ सहभागी हुन पाएँ, तपाईँहरूको सम्मान मैले चाहिँ ग्रहण गर्न पाएँ, तपाईँहरूसित चाहिँ राम्रो एउटा चाहिँ मन्तव्य गर्न व्यक्त गर्न पाएँ। अनि मेरो पुराना साथीहरू पनि मैले यहाँ भेट हुन मौका पाएँ होइन। अब जिन्दगी त आज छ भोलि छैन। एउटा हाम्रो रक्तिमको एउटा गीत छ क्या, म अब मुङपाराको मान्छे, त त्यो रक्तिमको गीतमा के भन्छ भन्नुहुन्छ भने, उर्लेर आउँदा गण्डकीको भेलले हिधुङ्गे बगर कहाँ लाने हो, तिम्रो र हाम्रो यो दुई दिनको जिन्दगी, भोलि त अवश्य मरिजाने हो भनेर भनेको छ। वास्तवमा हामी भोलि मरेर जाने, मरेर गएपछि लाने के त हाम्रो चाहिँ यहाँ विक्रम सर रारा मोमोको जयपुरको चाहिँ पपुलर मान्छे हुनुहुन्छ, मैले सुनेको है, म त गएको छैन उहाँ, मैले देखेँ यही प्राङ्गणमा आएर मैले देखेँ त्यो बच्चाको चाहिँ बर्थडेमा कि कहाँ 20-20 को नोटलाई यसो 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 गरेर फाल्नु भएको मैले देखेँ। त्यो पैसा फाल्न सक्ने मान्छे यति क्षमतावान रहेछ भन्ने कुरा मैले बुझ्छु क्या, त्यति हैसियत रहेछ यहाँको होइन। त्यसले गर्दा यो जीवन हाम्रो अन्त एक दिन अवश्य छ, तर दाजुभाइ घरभित्र एउटा बाउको 5 भाइ छोरा हुन्छ, तिनीहरू एक ठाउँमा बस्न गाह्रो हुन्छ, बस्न सक्नुहुन्न, अलग अलगै बस्नुहुन्छ। तर जरुरत पर्दा त जब आमा मर्नुभयो बाउ मर्नुभयो भने त एकसाथ सबै भाइहरू आउनुहुन्छ नि, त्यही भाव हाम्रो हुन पर्यो। हामी यहाँ कता हुनुहुन्छ के हुनुहुन्छ, हाम्रो चाहिँ यहाँ एन सरले भन्नुभएको थियो, म त बिहान 6 बजीदेखि हिँडेको, कहाँ के कार्यक्रम थियो, म त यहाँ आइपुगेँ भने म पनि त्यस्तै बिहान 9 बजी हिँडेको, बल्ल साँझ 4 बजी आइपुगेँ। अब मेरो पनि कार्यक्रम थियो, आइपुगेँ यहाँ। रिक्वेस्ट गर्नुभयो साथीहरूले, साथीहरूको वचन मैले काट्न सक्दैन क्या। त्यस कारणले यो जीवन भनेको, यो जीवन हाम्रो निश्चित समयको लागि छ, निश्चित समयको लागि छ। कोही 100 वर्ष बाँच्छ, कोही 50 वर्ष बाँच्छ, कोही 30 वर्ष बाँच्छ, कोही बचपनमै टुहेर जान्छ। त्यो हाम्रो चाहिँ जीवन, यो यसलाई के भन्छ भन्नुहुन्छ नि, यसलाई यो भन्छ कि चाहिँ वैज्ञानिकहरूको चाहिँ भौतिकवादी वैज्ञानिकहरूको द्वन्द्ववादको नियमलाई बुझ्नुहुन्छ भने द्वन्द्ववादले के भन्छ भने हाम्रो शरीरमा जीवन र मृत्यु सधैँ चलिरहेको छ। यहाँ जीवन यहीँ छ, मृत्यु यहीँ छ, जीवन र मृत्यु हाम्रो चलिरहेको छ। यो मृत्युले हामीलाई जित्छ, मारेर लान्छ, जीवनले जितिरहेको छ। हामी हाँसेका छौँ, खेलेका छौँ, नाचेका छौँ, सबैले के के गऱ्यौँ होइन। हामीले कार्यक्रम गर्नभन्दा पहिला चाहिँ अब सबै कुरा गऱ्यौँ, सबैले देख्नुभयो। अब कतिपय यहाँ इन्जोय गर्नुभएको छ, कतिपय चाहिँ यो देशको लागि चाहिँ कुरा हाँक्दै जानुभएको छ, हिँड्नु भएको छ। संसार चलाउन गाह्रो छ, देश चलाउन गाह्रो छ, समाज चलाउन गाह्रो छ। समाजको लागि हाम्रो नवीनजी निरन्तर धाइराख्नु भएको छ। नवीन मेरो मितेरी भाइ हो, नवीन मेरो मितेरी भाइ हो। म स्याङ्जाको, उहाँ तनहुँको हुनुहुन्छ।
मैतेरी भाइ हो, उहाँले संस्था चलाएर एउटा दबङ तरिकाले चलाउनु भएको छ। उहाँलाई मैले यसबारेमा चाहिँ स्वागतै गर्न चाहेँ। दबङ तरिकाले गर्नुभएको छ होइन, तर यो दबङता भारतभरि छरिएका आजभोलि त कति छ, अब 1995-90 को दशकमा 80 लाख समथिङ हामीले अनुमान गर्थ्यौँ। अहिले कति छ नेपालीहरू, तिनी नेपालीहरूको लागि पनि हितैषी होस् भन्ने मैले यो कामना गर्न चाहन्छु। तर म मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको अल इन्डिया लेभलको मान्छे हुँ। फेरि पनि तपाईँले याद गर्नुभयो, म आएँ, मलाई भोलि प्रश्न आउन सक्छ, त्यसको जवाब मैले दिन्छु,
म तयार छु।
मैले दिन्छु त्यसको जवाब। मूल प्रवाहमा हिँड्ने थुप्रा साथीहरू यहाँ हुनुहुन्छ। अब कसरी छुट्नुभयो, कसरी बिछोड्नुभयो, कहीँ मेरै गल्ती पो भयो कि, कहीँ मेरै कमी कमजोरी पो भयो कि, तिनी सबै चिजहरू छ। तर हामीले यो सोच्ने होइन, हामीले के सोच्नुपर्छ भन्नु भने घर चलाउनको लागि जसरी चाहिँ जति समस्या छ त्यो गर्दै जाने, तर समाज भन्ने चिज समाज नै हो। समाजमा मरिमिटी लाग्नुपर्छ। समाजले तय गरेको समयमा हामी हमेसा जुन समाजले आह्वान गरेको छ त्यहाँ पुग्न परेको हुन्छ। त्यही भन्दै यहाँ आयोजन गर्नुभएको यो 2082 सालको ल्होसार र 15 पुसको कार्यक्रम आयोजक समितिहरूलाई मैले धेरै धेरै धन्यवाद दिँदै यहाँ हाम्रा पत्रकार साथी पनि बस्नु भएको छ, उहाँलाई पनि चाहिँ आग्रह गर्दै धन्यवाद दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।